हेलो सेवारो, नमस्ते, welcome welcome back to my new video। अनि साथीहरू, आजको मेरो न्यू भिडियोमा चाहिँ के हुनेछ भन्दाखेरि साथीहरू, आज चाहिँ हामी होइन घरबाट बाहिर सबै फ्यामिली निस्किन आँटेको छौँ। के को लागि भन्दाखेरि मेरो थम्बनेल प्लस टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ हामी साथीहरू, मम्मी खस्नु भए पनि वर्ष दिन भयो नि त। अनि अब वर्ष दिन त दिनले त पुगेको छैन, अब यो फागुन 16 गते मात्रै एक वर्ष पुग्ने हो, तर तिथिमितिले चाहिँ पुगेको भनेर चाहिँ पण्डितले होइन हेराउँदा चाहिँ त्यसो भन्नुभयो। त्यही भएर चाहिँ हामी होइन मम्मीको सम्झनामा चाहिँ दानहरू पुण्य दान गर्नु होइन एकदम राम्रो भनेर चाहिँ हामी फ्यामिली नै निस्किन आँटेको छौँ। अनि अघि नै घरमा यसो पूजाआजा गरेर, घरको पूजा गरेर होइन, अनि धुप व्यवहार गरेर चाहिँ हामी निस्किन आँटेको छौँ। अनि मेरो भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला है त। ल, किप वाचिङ। ल, हामी चाहिँ अब फाइनल्ली अब भिडियो त बनाउनै पर्यो होइन, निस्किसकेको सामान। वृद्धाश्रम चाहिँ आइपुग्यो है फाइनल्ली हामी यहाँनिर।
त्यो बेला हुनु न।
रत्न ज्येष्ठ नागरिक वृद्धाश्रम। कान नसुन्नेहरू पनि छन् नि। ल, हामी चाहिँ आइपुग्यौँ है त। यो चाहिँ मन्दिर।
कहाँबाट पो भन्नुहुन्थ्यो हजुर त?
हामी उर्लाबारीबाट।
ए, उर्लाबारी।
अस्ति तपाईँ हुनुहुन्न थियो नि, धरान जानुभएको छ भन्दै हुनुहुन्थ्यो।
मेरो काम परेर त्यहाँ आमालाई।
यहाँ दिदी चाहिँ सञ्चालक नि तपाईँ यहाँनिर। म यहाँ एउटा भिडियो पनि बनाउँदैछु।
बुहारी थियो, छोरा बुहारीहरूलाई छोडेर गएको थियो।
एक दुई दिन निस्किनु भएको छ भन्दै हुनुहुन्थ्यो।
राई कि लिम्बू हुनुहुन्छ?
हामी लिम्बू।
ए, लिम्बू।
हजुर, हजुर।
के अरे दिदी, हजुरहरू नै हो हाम्रो यो एउटा सानो।
यता बुवाहरू हुनुहुन्छ। नमस्कार है बुवाहरूलाई पनि।
यसो परिवारबाट नै यसो हिजो यस्तो कपडा थियो, यसो हस्तान्तरण गर्नु पाएको थियो। हजुरहरू चाहिँ यहाँको सञ्चालक? ए, हजुर? ए, त्यही त।
के गरौँ त भन्ने सोचले चाहिँ अनि अब यसो गर्दा कस्तो होला भनेर चाहिँ
ए, कतिजना वृद्धहरू राख्नु?
आश्रम खोल्नु माइली छोरी हो।
ए, कतिजना राख्नु भएको छ?
यहाँ अहिले आठजना हुनुहुन्छ।
आठजना।
भने यहाँ हामीलाई कसले के के सहयोग गर्नुभएको छ, हाम्रो यो आश्रम कसरी चलिरहेको रहेछ त होइन भन्नेहरू हुन्छ यहाँ। जस्तै अब यहाँ हजुरको डिटेल्स, हजुरले हामीलाई के के सहयोग गर्नुभएको छ, त्यो सबैहरू लेखिदिनुहोस् होला। अब 81 सालमा कसले के के दिनुभएको छ, जिन्सी नगद के होइन, फेरि अब 80 सालको
आज कति गतेको?
4 गते। यो वार्ड नम्बर 4 हो, रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रम। अनि हजुरले विशेष के को लागि सहयोग गर्नुभयो त हजुरको? अब जस्तै होइन, कसैले बर्थडे हुन्छ, कसैको तिथि हुन्छ, बुवा आमाको तिथि, अब त्यस्तोहरू भएको लागि चाहिँ नि आमा बुवालाई त्यसको दिनु न ल।
हुन्छ, हुन्छ, हुन्छ। नमस्ते, नमस्ते। अस्ति हामी आएको थियौँ नि, बिर्सिनु भयो होला। अलि स्याहा स्याहा निको भयो? यस्तो स्याहा स्याहा निको भयो अहिले कि छैन?
अलिकति आराम भयो।
अलि आराम भयो? ए, आराम हुन्छ।
तर्को काम गर्नु, तर्को काम हिँड्नु हुँदैन।
हिँड्नु हुँदैन।
बिस्तारै बिस्तारै।
बिस्तारै हुन्छ त्यो। हो, हो, हो। चिसोहरू खानु हुँदैन। चिसोहरू खायो भने नि स्याहा स्याहा हुन्छ। तातो तातो खाने।
बेलुका हस्पिटल पुर्याएर ल्याएको भन्दै हुनुहुन्थ्यो।
ए अहिले त ठिक भइहाल्नु भयो। जहिले वर्षको एकचोटि साह्रो हुन्छ यो दमको रोगी चाहिँ त्यस्तो हुने रहेछ एकदमै चिसोबाट जोगाउनु गाह्रो हुने रहेछ।
दमको रोगी, हो, चिसोबाट जोगाउनु।
अब खानु जे पाए त्यही खानु पनि नहुने, अब बुढाबुढी मान्छे टेर्दैनन्, उल्टै झापड हान्नुला जस्तै गर्छन्, बाध्छन्, कराउँछन्। अहिले त के खाएको?
गाह्रो हुन्छ नि। यता बाजा अस्ति हामी आउँदा हुनुहुन्न थियो, यता बा चाहिँ नयाँ हुनुहुँदो रहेछ नि।
नयाँ
कहाँबाट आउनुभएको?
शरणार्थी क्याम्पबाट।
ए आमा नमस्ते।
नमस्ते।
फेरि आमा त मजाले, फेरि आमा त बाठो हुनुहुँदो रहेछ नि त उहाँ आमा चाहिँ सबभन्दा।
बिचरा उहाँको 5 साल हाम्रो लागि हो, अब दुःख हुन्छ भन्छन्, दुःख त हुने भइहाल्यो, किन हुनु र।
ए हुने भइहाल्यो।
छोरा बुहारी छ बिचरा, छोरा बुहारीले नहेरेर बिरामी हुनुहुन्छ, दिमागको समस्या।
ए भर्खर आउनुभएको होला उहाँ चाहिँ।
हजुर, उहाँ पनि भर्खर आउनुभएको। अब आँखा नदेख्ने अब एकदम बोली चाहिँ, बोली र कान चाहिँ। छेमा नमस्ते।
नमस्ते आमा, नमस्ते।
ए
नमस्ते।
कसलाई भन्यो बाबु?
तपाईँलाई भनेको नि हौ, तपाईँलाई।
तपाईँहरूलाई मैले चिनिनँ त बाबु, म त आँखा देख्दिनँ।
कति वर्ष भयो आँखा नदेख्नु भएको?
आँखा नदेखेको यो एकपट्टि देब्रेपट्टि चाहिँ
नछुनु नछुनु, बोल्नु, गफ गर्नु।
ऊ भएको
नातिनीहरू आउनुहुन्छ। ठिकै छ? ठिक छ?
अच्छा दशा
ठिक छ। खाजा खानुभयो?
दशा
ए अघि चाउचाउ खानु भएन? ए बिर्सिनुहुन्छ क्या उहाँ चाहिँ।
ए
ए खाएर पनि
मानसिक अलिक उ छ भन्दै हुनुहुन्छ होइन?
चिया खानु भएन?
खाएको बाबु।
ए चिया खानु?
खानुभयो तपाईँले?
ए चिया चाहिँ खानु।
खाएँ त बाबु।
ए खाजा खानुभयो? के खानुभयो?
यहाँ भतिजाले बनाएर दियो नि त।
के दिनुभयो?
हो, चिया दियो, त्यो ऊ चाउचाउ दियो,
यो त एकदम फ्लेभर छ
चाउचाउ कि के भन्छ त्यो
उहाँ पनि अब
भन्नु।
उहाँ पनि अलिक औषधि खाँदै हुनुहुँदो रहेछ नि उहाँ पनि।
त्यस्तैहरू ल्याइदिन्छन्, अब नराखे पनि यस्तैको लागि हो खासमा, सेवाको लागि हो।
खासमा होइन, सेवा गर्नै पर्यो।
अनि यो चाहिँ बुवाहरूको हो, हजुर, यो चाहिँ आमाहरूको हो।
ए ए यता बुवाहरूको चप्पलसहित पस्नु।
हुन्छ, आउनु न, आउनु, केही हुँदैन। अलिक गनाउँछ होला बुढाबुढी बस्ने ठाउँ।
ए यसरी।
हाम्रो आमाको यहाँ ल्याइदिएको भए हुन्थ्यो भनेको।
ए त्यो थियो नि, थिएन त तातो बनाउने, इलेक्ट्रिकमा जोडेर तातो बनाउने नि थियो।
यो चाहिँ लगाए त अब हाम्रो यो त अलरेडी हुनुपर्छ।
हाम्रो चाहिँ कि इलेक्ट्रिकबाट यो ओछ्यानमा लाउने अनि
ओछ्यानमा तातो हुने क्या।
ओछ्यान तताउने।
तताउने।
उहाँ बाजेलाई चाहिँ यस्तो चाहिँ अलरेडी लिएर राख्नु छ, नभए त
ए दुईवटा पो छ त त्यो त, जम्मै चल्छ मजाले राम्रै।
ए हुन्छ, ल्याइदिनुहोस् न,
अब भोलि पर्सि आउँदा ल्याइदिनु।
अँ
दिनुहुन्छ भने चाहिँ ल्याइदिनुहोस्।
अँ अँ छ छ, त्यो दिने नै भनेको।
हामी त आफ्नै लागि किन चाहिन्छ नि बुढाबुढीहरूलाई
त्यही त, त्यतिकै राम्रै छ कि
अँ
पनि।
अब फ्याल्नु कता फ्याल्नु, काम लाग्ने चिज।
काम लाग्ने चिज।
मेरो माइली दिदीको घर हो क्या यो चाहिँ। उहाँ हुनुहुन्छ, पेसाले उहाँ स्टाफ नर्स हुनुहुन्छ, युके बसोबास गर्नुहुन्छ 2060 सालदेखि। होइन, भेनाजु मगर हो, आले मगर। अनि उहाँहरूबाट चाहिँ प्रेरित भएर उहाँहरूलाई चाहिँ एकदम मान्ने उहाँले नेतालाई।
भयो। अँ
बुवा आमा पनि बिजोग भएर बित्नु भएको, यस्तै यो मिनारभन्दा बिजोग भएको मेरो आमा।
ल उहाँ नै हुनुहुँदो रहेछ है आश्रम खोल्ने मेन।
82, 92तिर 90 वर्षको उमेरमा बित्नु भएको बुवा।
ए
आमा यस्तै 80 समथिङ यस्तै पुग्नु भएको थियो होला।
ए
अनि आमा बुवालाई सेवा गर्नु पाइएन। म पनि अब वैदेशिक रोजगारी, आफ्नो छोराछोरीको करियर बनाउनुको लागि वैदेशिक रोजगारीको लागि विदेश गएको थिएँ। अब दिदी त 2060 सालमै उता युकेतिर छिर्नु भएको, म चाहिँ फेरि सिङ्गल प्यारेन्ट्स हो, मेरो दुईवटा बच्चाहरू छन्।
आज हाम्रो ममतामय माता लक्ष्मी माया लिम्बूको स्वर्गारोहण भएको आजको तिथिले एक वर्ष पुरा भएको अवसरमा हामीले अलिकति त्यो परिवारले यो वर्ष दिने तिथिलाई चाहिँ अलिकति भिन्नता रूपले हामीले यसलाई मनाउने भन्ने एउटा सोचाइ राखेको कारणले कर्म दिने माता लक्ष्मी मायाको
एकपल्ट कि सबैजना यता एकपल्ट फेरि बनाउनु।
ए
स्वर्गमा बास होस् भन्ने कामना गर्दै आज हामीले यो वृद्ध आश्रममा उहाँहरूको परिवारजनबाट, उहाँहरूको छोरी, बुहारी, छोराहरूबाट सानो एउटा सहयोग जस्तै यो आश्रमलाई प्रदान गरिरहेछौँ।
अलिकति मेरो यसो एउटा हातले गरिदिनु न।
यो अवसरमा आज मैले अलिकति यो थोरै लेखिरहेको छु। आज मिति 2081 11 4 गते आइतबारको दिन यस रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रम सेवा केन्द्र नपा दमक वडा नम्बर 4 मा स्थित यस वृद्ध आश्रममा स्वर्गीय हाम्रो माता ममतामय माता स्वर्गीय श्री लक्ष्मी माया लिम्बूको आज वर्ष दिने तिथि पर्न गएकोले उहाँको आत्मा शान्तिको कामना साथै स्वर्गमा बास होस् भनी मृतक माताको छोराहरू रत्न मेघराज लिम्बू, छोरीहरू रूपा, चित्रकला र गोमा लिम्बू, बुहारीहरू कौशिला र सुकमाया लिम्बूबाट यस वृद्ध आश्रममा तपसिल सामानहरू प्रदान गरिएको छ। हामीले अब यहाँ प्रदान गर्ने एकमा नगद रु 20,000 हामीले अहिले प्रदान गर्नेछौँ र 7,000 बराबरको लुगा कपडाहरू यहाँ ल्याइदिएका छौँ। एक बोरा चामल 25 केजीको एक बोरा चामल, 2.5 केजी जति मासु ल्याइदिएका छौँ, 1 किलो जुलापी ल्याएका छौँ, 15 पिस जति सेलरोटी ल्याएका छौँ र 2 लिटर तोरीको तेल, शुद्ध तोरीको तेल हामीले यस आश्रममा आज हामीले हस्तान्तरण गर्ने एउटा यो सानो औपचारिक कार्यक्रम रहेकोले यो उहाँहरूको सदस्यजनबाट म नगद 20,000 हस्तान्तरण गर्नको लागि मेरो जेठान दाई रत्नबहादुर लिम्बूलाई अनुरोध गर्दछु र आश्रमतर्फबाट तपाईँहरू प्रतिनिधिमूलक उपस्थित भइदिनु होला।
आच्छी फोटोहरू पनि मजाले खिच ल, राम्रो खिच फोटो।
हार्दिक
धन्यवाद छ हजुरलाई। आमाको आत्माको शान्ति मिलोस्, जहाँ भए पनि आमाको वैकुण्ठमा बास होस्। अब हजुरहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभयो, हामीले है दिने भन्ने पनि छैन होइन, बेला बेला यसो भेटघाटको लागि मात्रै हजुरहरूलाई पनि सहायता चाहेको धन्यवाद छ सबैलाई।
यो हजुरहरूले मैले
भिडियो पनि बनाउनु
के अरे छ एकजना खोइ कता?
पछाडि हुन्छ दुईजना।
ए कता? ए
नमस्कार गर्नु, धन्यवाद दिनुपर्छ।
अनि खानेकुराहरू चाहिँ उतो बाँडिदिनु न, यो त अहिले
उहाँहरूलाई
यो चाहिँ यता होस् ल।
अघिको त भिडियो भएन क्या हो?
धन्यवाद दिनुहोस् नातिनीहरूलाई।
ए
यता नातिनीहरूले आमाको सम्झनामा यसरी तपाईँहरूलाई हेर्नु यस न्यानो लुगाहरू ल्याइदिनु भएको छ। धन्यवाद दिनु त आमा, धन्यवाद छ मेरो नातिनी भन्नु।
चाँडै निको हुनु आमाहरू। लु यो थाप्नु आमा,
थाप्नु आमा लुगा।
लुगा।
धन्यवाद भन्नु न आमा।
ल
उहाँहरूको चाहिँ अब होस छैन है, जहाँ पाए त्यहीँ पिसाब गर्नुहुन्छ।
खाना खुवाउनु पर्ने होइन, मासु ल्याइदिनु भएको छ अरे, अब पकाइदिन्छु।
ए थाहा पाउनु भयो होला नि।
अहिले थोरै थोरै खानु ठिक्क, अघि पनि खाजा खानु भएको छ, फेरि खाना खानु
को को छ हाम्रो परिवारमा?
नहुन के हो
लागि।
मलाई पनि त थाहा छैन।
म त नपुग्ने।
अँ।
के अरे
आमाहरू हामी निस्क्यौँ ल।
आयो।
ल लु राम्ररी बस्नुहोस् है, औषधि खानु, निको हुनु छिटो।
यसो हामीलाई, हाम्रो आमालाई है।
आउँदैछ आउँदैछ। हुन्छ ल, हस्, हामी पनि अब निस्किन्छौँ। हजुर।
वैदेशिक रोजगारीमा पुगेर
हुन्छ आमा, हुन्छ हुन्छ। अब हो नि आमा, हो। आइयो अब यसरी होइन, सबै आमाहरूसँग भेटघाट भयो। ल बस्नुहोस् है त। ल ल, हस् हस्, ल हस्, ल हुन्छ हुन्छ, ल ल ल। फाइनल्ली हामी चाहिँ फेरि यहाँनिर बाल आश्रम, यो चाहिँ उर्लाबारीको बाल आश्रम आइपुगिसकेका छौँ है। त्यो लायन्स क्लबले बनाइदिएको ठुलो ठाउँ रहेछ नि त यहाँ त। यहाँनिर बाल उद्यान पनि रहेछ। खरबुजाको ऊ हो यो, कहाँ रोप्नु यो? ए, यो गाईहरू पनि यहीँ आश्रमकै हो? ए, गाई गोठहरू सबै रहेछ। अनि गाईलाई घाँस कसले काट्छ भाइ? गाईलाई घाँस कसले काट्छ?
गाईलाई घाँस अङ्कल हुनुहुन्छ।
ए।
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजु भाउजूहरू आउनुभएको छ, लगायत परिवारजनहरू आउनुभएको छ। उहाँहरूलाई सर्वप्रथम नमुना बालगृह परिवारका तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछौँ। र किन यहाँ नमुना बालगृह आउनुभएको छ, आफ्नो लागेको कुरा उहाँलाई आफै बताइदिन र आफ्नो के योजना हो त्यो योजना भनिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस नमुना बालगृहका सञ्चालक संयोजकज्यू र यस समितिमा विभिन्न तह र पदमा रहनुभएका मेरा आदरणीय अग्रज दाजुभाइहरू, उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार। आज हामीले यो मेरो कर्म दिने माता सासु आमा लक्ष्मी माया लिम्बूको स्वर्गारोहण भएको आज एक वर्षको यो अवसरमा हामीले घरमै के गर्नुभन्दा पनि एउटा पृथक ढङ्गले उहाँको एउटा आत्मशान्तिको लागि उहाँले जुन हामीले विभिन्न मठ मन्दिरमा गएर घरमा भोजन गर्नुभन्दा पनि अनाथ बच्चाहरूलाई वृद्ध आश्रममा रहेका जो उहाँहरूलाई उहाँहरूको परिवारजनहरू हुनुहुन्न, जो बुवा आमा हुनुहुन्न, उहाँहरूलाई नै कमसेकम एउटा भोजन खिलायो भने हाम्रो मृतक सासु आमा लक्ष्मीमाया लिम्बूलाई आत्मशान्ति हुन्छ भन्ने एउटा हाम्रो उद्देश्यले एउटा यो हामीले आयोजना गर्नु खोजेको हो। यसमा उहाँहरूको मेरो मृतक सासु आमाको छोराछोरीहरू, मेरो जेठान दाई दाजु रत्न लिम्बू, सालो मेघराज लिम्बू, दिदी कौशिला लिम्बू, बुहारी सुकमाया लिम्बू, मेरो जेठी सासू रूपा देवी लिम्बू, गोमा चित्रकला याखा, गोमा लिम्बूको तर्फबाट एउटा यो आयोजना गरेको कार्यक्रम हो। हाम्रो मेन उद्देश्य नै मैले अघि भनिसकेँ, अलिक यो अनाथ आश्रममा भएपछि हाम्रो आमाको एउटा शान्ति पनि एउटा हुन्छ कि भन्ने हाम्रो हेतुले स्वर्गीय माताको आज एक वर्षको यो तिथिको दिन उहाँको स्वर्गमा बास होस् भन्ने कामना गर्दै हामीले यो कार्यक्रम आयोजना गरेका हो। र आज हामीले भरे बेलुकाको रात्रिकालीन भोजनको लागि काकासँग मैले सम्पर्क गर्दाखेरि 15,000 बराबरको नगद र प्लस 2,000 गरेर 17,000 र यस संस्थालाई यो नमुना बालगृहलाई परिवारको तर्फबाट 1 लाख रुपियाँ नगद 1 लाख अहिले हामीले हस्तान्तरण गर्ने गरिरहेको छौँ। तर 1 लाखमा तपाईँहरूले परिवारजनको 4 जनाको नाम एउटा आजीवन सदस्यमा चढाइदिनु भयो भने त्यो पछिसम्म रहिरहन्छ कि भन्ने हाम्रो र जम्मा हामीले टोटल 1,17,000, भोजनको लागि 17,000 र यस संस्थाको लागि 1 लाख रुपियाँ, जम्मा 1,17,000 हामीले एउटा यस संस्थालाई दिने आज हामीले योजना सरसल्लाह गरेर आएको छौँ र सो रकम हाम्रो ममतामय माता, स्वर्गीय ममतामय माता लक्ष्मी माया लिम्बूको जेठो पुत्र श्री रत्न लिम्बूको हातबाट यस संस्थाको आधिकारिक अध्यक्षलाई
अध्यक्ष माता दिदीलाई
दिदीलाई उहाँले हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल
ल भाइ, त्यो गर।
यसरी ल
यहाँलाई एकदमै धन्यवाद। आत्माले एकदमै शान्ति पाओस्, स्वर्गमा बास होस् उहाँको एकदम। अब भरे हामी शान्ति पाठहरू गर्छौँ बेलुका खाना खानेभन्दा अगाडि।
त्यहाँ प्रेम पनि आइदिनु पर्छ नानीहरू।
होइन, गार्जेनहरू आउँछ, म चाहिँ अलि भ्याइनँ, उहाँहरू आउँछ।
तिमी आउनु पनि छन्, 12 सिद्ध्याउने पनि छन्, बिएससी एजी पढ्ने पनि छ।
2.5 वर्षदेखिको 22 वर्षदेखिको बिएससी एजी।
यहाँ बोलाइदिन्छु अहिले, त्यो चाहिँ भात खाँदैछ आएर।
अँ।
अरू डिप्लोमा
पढेर नभए जागिर खानेहरू पनि रहेछन् यहीँ बस।
जागिर खाने चाहिँ आफ्नै कोठा लिएर बस्न थालिसके।
ए अँ।
हामी चाहिँ यहाँबाट निकालेको चाहिँ होइन, हाम्रो बच्चा हो, चाडबाड तिथि पर्व सबै यहीँ आउँछ।
नागरिकता चाहिँ कसरी हुन्छ?
ए जे होस्।
नागरिकता चाहिँ हाम्रो बच्चाको जसरी हुन्छ त्यसरी नै जन्म कण्डली निक्लिएर आएको जसको जुरो जन्म दर्ता यहीँ गर्छौँ।
हजुर कता हो भाइ? अब एकछिन नगरपालिका गएर आउनु त
यही संस्थाको माइनेटिङले मलाई थिच भन्छ कि दिदीलाई भन्छ कि उहाँलाई भन्छ कि निर्णय गर्छ।
यहाँ सबै हामी यहीँ छौँ। एउटा सफारी लिएर काका पनि हुनुहुन्छ, भाउजूलाई विमल दाई।
11 जना समिति र सल्लाहकारले निर्णय गरे अनुसार हामी गएर यो संस्थाको छाप हानेपछि मेरो छोराको जस्तै वंशजको आधारमा नागरिकता बन्छ।
अब सँगै जाउँ न, सँगै जाउँ न। ल ल ल, कतिखेर ठ्याक्क भेट्नु भन्नु त?
30-35 जनाको बनिसकेको छ नि।
ए
अस्ट्रेलिया गइसक्यो एउटा यहीँ ब्याचलर गर्नलाई, यहीँको बच्ची बिएससी एजी
ए
सबैको फोटो एउटा राम्रो खिचाएर सानो फोटो पनि र अलि ठुलो
मदन भण्डारी प्रतिष्ठानमा नाम निकालेर पनि पढ्दैछ, यहीँ छ।
ए
अर्को कमर्सबाट डिप्लोमा पढ्ने यहाँ नेपाल दर्शन भन्छ नि, त्यहाँ पढ्दै गर्ने पनि छ।
प्राइभेट साइजको खिचेर चाहिँ अलि दिनु होला बिस्तारै मलाई। कसरी प्रिन्टिङ गरेर हालिरहेको छ कि
छोरीहरू
नपढ्नेलाई चाहिँ के गर्नु?
सानो चाहिँ रजिस्टर सानो।
नपढ्ने जस्तो एसएलसी चाहिँ दियो, पास हुन्छ।
अब
अब पढेन भने
पढ्नु सकेन।
तपाईँ भएपछि यहाँलाई सजिलो भयो नि त गर्नलाई।
सिलाइ कटिङ, रङ पेन्टिङ, ग्रिल अनि देखि लिएर ब्युटिसियन, छोरी मान्छेलाई छोरा मान्छेलाई
ए सिप पनि।
अब बिस्तारै त्यो
ग्रिल, एल्मुनियमको ट्रेनिङमा हाल्छौँ, नगरपालिकाको ट्रेनिङमा।
त्यस्तो जे होस् आत्मनिर्भर। आत्मनिर्भरको ट्रेनिङमा हाल्यो।
अनि उनीहरू स्वेच्छाले बहिर्गमन हुन्छ।
भरे हाम्रो उहाँहरू आउनुहुन्छ है।
ए
ल welcome छ।
यसो कति बजे उहाँहरूलाई?
ल ल ल,
4:30 बजे आउनु।
4:30 बजी आउनु न, 5 बजीतिर नानीहरूलाई घन्टी ठोकेर त्यहाँ भेला
5 बजे।
एकछिन यसो शान्ति पाठहरू गर्छौँ हामी यहाँ
गर्नुपर्छ।
ए ल,
होइन, अनि खाना खुवाउँछौँ।
यहाँ बाहिर एकछिन केही गर्छौँ अनि खाना।
ए ल।
रसिद दिनुभयो नि।
रसिद लियौँ।
ए
त्यही हो। ल एकदम धन्यवाद है।
हुन्छ, हस् हस्। हामी नि यसो सहयोग गर्नु पायौँ,
ल धन्यवाद छोरी।
खुसी छौँ। अब भरे आउँछौँ।
आच्छामे ठुलीसँग भेट भयो, साह्रै खुसी लाग्यो है।
अँ ल फेरि भेट्नेछौँ, अहिलेलाई चाहिँ बाई, किप वाचिङ है त गाइजहरू। ल हामी चाहिँ फेरि नमुना बालगृहमा आइपुगिसकेका छौँ। नानी बाबुहरू यहाँ देख्न सक्नुहुन्छ, कति धेरै बच्चाहरू छन्, कति धेरै बच्चाहरू। नानी बाबुहरूको पढ्ने काम हुँदै रहेछ है यहाँनिर। कति क्युट रहेछन् कान्छी त। के हो तिम्रो नाम? के हो? कुसुम। ए कुसुम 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 कुसुम। ए तपाईँहरू चाहिँ अलिक ठुलो क्लासमा पढ्ने होला नि, अनि होमवर्क गराउँदै गर्नुभएको? ए तिमी चाहिँ बोर्डिङ पढ्छौ हो? कुन बोर्डिङ? पार्लेन्स। कति क्लासमा? युकेजी। ए ल उसको चाहिँ केले काट्यो? टाउको पुरै काटेको रहेछ। ए खै तिम्रो चोट हेरौँ त, टाउकोमा कत्रो चोट लागेको रहेछ। हामी चाहिँ नमुना बालगृह आइपुगिसक्यौँ र यहाँ नानीहरू चाहिँ पढ्दै हुनुहुँदो रहेछ है। हाम्रो यहाँ इम्सु पनि कुदिँदैछन्, इम्सु भान्जी।
हाम्रो भान्जी बस्ने कि नबस्ने?
अह, भोलि ट्युसन छ।
हो र? जाने? सबैजना कति पो 64 जना नि जम्मा स्टुडेन्टहरू, 64 जना भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ यहाँनिर बेलुकाको खाना भोजन खुवाउने भनेर चाहिँ, खाना खुवाउने भनेर चाहिँ हाम्रो प्रोग्राम भएर अहिले आउँदैछौँ होइन। के कस्तो हुँदैछ म अब तपाईँहरूलाई देखाउँछु है त। मटर फत्काको अचार देख्न सक्नुहुन्छ यहाँ। ए, मुख नमिल्नेलाई खसीको मासु। ए, खाना भयो, यो मासु भयो, यो सब्जी, यो अचार, सलाद, लिएर आएको छ चिप्स।
र हामी किन यहाँ आएको अरे? ल, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ हाम्रो आन्टीहरू आउनुभएको छ। उहाँहरूको स्वर्गीय माता लक्ष्मी माया लिम्बूको पहिलो वार्षिक पुण्यतिथि परेको आज दिन रहेको छ र सोही अवसरमा आज नमुना बाल वृद्ध परिवारलाई आजको यो सायङ्कालीन सत्रको वडाभोजन उहाँहरूले सौजन्य गर्नुभएको छ। त्यसै गरी उहाँहरूको परिवारबाट चारजना यो संस्थाको मानदको सदस्य बन्नुभएको छ। आजको दिनमा सामाजिक सेवा कर्मप्रति समावेश हुँदै आफूलाई त्यहाँ समावेश गराउँदै आज आफ्नी स्वर्गीय माताको पुण्यतिथि मनाउने उहाँहरूले निर्णय गर्नुभएको छ। र रत्नबहादुर लिम्बू, उर्लाबारी वडा नम्बर 6, मेघराज लिम्बू, उर्लाबारी वडा नम्बर 5, रूपा राई लिम्बू, उर्लाबारी, के अरे यो उहाँ चाहिँ लक्ष्मी मार्ग मोरङ उहाँको बसाइ छ र चित्रकला याक्खा राई, उर्लाबारी 4 गरे यो चारजना उहाँहरूको परिवारबाट यो संस्थाको विशेष मानदको सदस्यता पनि आजबाट ग्रहण गर्नुभएको छ। र हाम्रो परिवार अलिकति फराकिलो भएको छ। अझै यो परिवारले, यो नमुना बाल वृद्ध परिवारले, यो संस्थाले अझै हाम्रा सशक्त गार्जेनहरू प्राप्त गरेको छ। यस अर्थमा पनि हामी आज खुसी छौँ र उहाँहरूले हामीलाई आजको खाना यो सौजन्य गर्नुका साथै संस्थाको विशेष मानदको सदस्यता ग्रहण गरेर ठुलो गुण लगाउनु भएको छ। उहाँहरूलाई विशेष आभार एवं धन्यवाद व्यक्त गर्दै उहाँहरूको घर परिवारमा सुख, शान्ति, समृद्धि, यस आरोग्यताको कामना गर्दै र स्वर्गीय माता लक्ष्मी माया लिम्बूप्रति चिर शान्तिको कामना गर्दै, उहाँको आत्मा शान्तिको कामना गर्दै, सबै नानीहरू मिलेर एउटा शान्ति पाठ गाउनुहुनेछ। त्यो पछि चाहिँ अनि भित्र खाना तयार हुन्छ र खाना लगेर सबैले खाना खानुहुनेछ। लु, सबैले म 1, 2, 3 भन्छु, सबैले शान्ति पाठ गाउने ल। ल है, लु, कसले गाएको छैन म हेर्दैछु है। भाइ पनि उता फर्केर, उता फर्केर है। ल, 1, 2, 3, सुरु।
बेबीहरू खानु खानु खानु। ए अचार, सानो नानीलाई अचार भयो अरे। प्राप्ति भान्जी एउटा चम्चीले झिकिदिनु त नि है। अरे उसलाई अचार भयो अरे सानो नानीलाई। मिठो छ? हो, नुन लाग्यो, नुन लाग्यो हो। अलि सानो नानीहरू अचार नभएकोमा बस्नु है, अचार नभएकोमा। क्युटी पाईहरू, क्युटी पाईहरू। ऊ चाहिँ कतिमा पढ्छन्?
हजुर।
ऊ ठुलो भाइ चाहिँ?
दाइ थर्ड इयर अहिले।
ए। ए कसलाई गर्मी भयो फेरि फ्यान खोल्यो त हौ। बिर्सेर बिर्सेर होला होइन? ल थप्ने कार्यक्रम हुँदैछ है, थप्ने कार्यक्रम। बाबाहरूले बाई बाई गरिदिनु त लु, बाई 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 बाई। खोइ कान्छ बाई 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 भन्दै नि त, बाई बाई बाई। लु बस्नुहोस् है तपाईँहरू नि, हामी गयौँ अब अहिलेलाई। धन्यवाद, यसो जोडिने मौका पाइयो होइन। अब त्यसो फेरि पनि जोडिनुपर्छ, त्यही नै हो। लु आमा नमस्ते गयौँ है हामी। ल ल ल ल बाई बाई ल ल ल ल। ल साथीहरू, मैले यहाँनिर दियो पनि छु बालिदिइसकेको छु होइन। अनि यहाँ देख्न सक्नुहुन्छ धुप पनि बालिदिइसकेको छु घर आएर। अनि यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर यता मेरो देवर बाबु हुनुहुन्छ, अनि यता मेरो सासु आमा हुनुहुन्छ होइन। ल ल साथीहरू, म चाहिँ घर आइपुगिसकेर होइन दियो पनि जलाइसकेको छु, दियो पनि बालिदिइसकेको छु। अनि आज चाहिँ अब हाम्रो सासु आमाको होइन एक वर्षे पुण्यतिथिको दिन चाहिँ हामीले अब होइन केही गरौँ, केही चाहिँ के अरे आमाको आत्मा शान्तिको लागि चाहिँ होइन केही सहयोग गरौँ भनेर चाहिँ हामीले होइन थोरै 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 सहयोग गरेको छौँ। हामीले चाहिँ वृद्धाश्रममा प्लस नमुना बालगृह उर्लाबारीमा। अनि अब यो हाम्रो सानो सहयोगले पनि होइन नानीहरूलाई प्लस आमाहरूलाई चाहिँ केही राहत मिलोस् भन्ने उद्देश्यले चाहिँ हामीले यसरी थोरै भए पनि सहयोग गरेको छौँ होइन। आमाको शान्तिको चिर शान्तिको कामनाको लागि होइन, आमाको आत्मा शान्तिको लागि। अनि साथीहरू, मेरो आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि अब फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye.